हेलो एभ्रिवान है, आज चाहिँ हामी बिएमएलटी को बायोकेमिस्ट्री भन्ने च्याप्टरमा छौँ है। बायोकेमिस्ट्रीमा चाहिँ हामीले यसमा मेन पढ्न पर्ने भनेको कार्बोहाइड्रेट, प्रोटिन, फ्याट है, भिटामिन्स, मिनरल्सहरूको कुरादेखि लिएर बिलिरुबिन मेटाबोलिजम, जन्डिस है र क्लिनिकल बायोकेमिस्ट्री कुराहरू डिस्कस गर्छौँ है त। एकदम मिठो टपिक छ र यो पढ्नुभन्दा अगाडि हजुरहरूले अर्ग्यानिक केमिस्ट्रीमा है र पछाडिपट्टि है बायोमोलिकुल्स भन्ने च्याप्टर छ, केमिस्ट्री इन म्यानकाइन्ड भन्ने पनि छ, त्यहाँ चाहिँ हजुरले अलिअलि भए पनि हेरेको चाहिँ हुनुपर्छ किनकि सबै कुरा त्यहाँ छ है। र अहिले त बायोलोजी हाम्रो बोटनीमा पनि के छ, बायोमोलिकुल्स भन्ने च्याप्टर छ है त। त्यो भएको कारणले त्यो चाहिँ एटलिस्ट एकचोटि हेरेको चाहिँ हुनपर्छ है। र बायोकेमिस्ट्री यसमा हाम्रो मेन कुरा है, मेन कुरा हामी अब सबै सरसर्ती है सबै मैले युट्युब इन्ट्रान्स टुजको युट्युब च्यानलमै छ है बायोमोलिकुल्सको भिडियो, त्यो गएर हेर्दा पनि एकचोटि हुन्छ है त। मैले रिक्याप तरिकाले भनिदिन्छु है र हाम्रो ल्याब बिएमएलटीमा आउने क्वेसन्सहरू के कसो छ स्पेसिफिक त्यो चाहिँ भनिदिन्छु है त। भनेको फर्स्ट हाम्रो टपिक छ कार्बोहाइड्रेट है। अब कार्बोहाइड्रेट भनेको के त भन्दाखेरि फर्स्टमा पोलिहाइड्रोक्सी एल्डिहाइड अथवा किटोन भनेर सम्झिनु होला है। के सम्झिनु पर्यो भन्दाखेरि के सम्झिनु पर्यो, पोलिहाइड्रोक्सी एल्डिहाइड अथवा किटन है। के सम्झिनु पर्यो, पोलिहाइड्रोक्सी एल्डिहाइड अथवा किटन है, जुन चाहिँ के हुन्छ फर्दर हाइड्रोलाइसिस भयो है। त्यसै हाइड्रोलाइसिसको आधारमा यो चाहिँ दुई टाइपमा डिभिजन छ है। यहाँ पनि ल्याएको छ ग्लुकोज, फ्रुक्टोज, ग्यालेक्टोज, यिनीहरू भनेको हाम्रो कार्बोहाइड्रेट हो है। होला थाहा पनि छ इनर्जी गिभिङ फुडहरू हो भनेर है। अब है त्यही हाम्रो हाइड्रोलाइसिसको आधारमा यो कति टाइपमा डिभाइड भएको, एउटा मोनोस्याकराइड एउटा ओलिगोस्याकराइड भनेर डिभाइड भएको छ है त। मोनोस्याकराइडमा के पर्छ त भन्दाखेरि मोनोस्याकराइडमा हाम्रो पर्छ सिम्पल कार्बोहाइड्रेट है, मोनोस्याकराइडमा पर्छ सिम्पल। र यो के हुनसक्छ ओलिगोस्याकराइड। ओलिगोस्याकराइडमा के हुन्छ त भन्दाखेरि ओलिगोस्याकराइडमा के हुन्छ मोर देन 2 ग्रुप है, 2 to 10 है। नर्मली के हुन पर्यो भन्दाखेरि हाम्रो ओलिगोस्याकराइडमा चाहिँ 2 to 10 molecules है, 2 to 10 molecules of monosaccharide है। मोनोस्याकराइडको 2 देखि 10वटा मलिकुल्स मिलेर चाहिँ के भन्छ हाम्रो ओलिगोस्याकराइड भन्छ भनेर सबै कुरा सम्झिनु पर्यो है त। अब अलिअलि है, अलिअलि कुरा के केले बनेको हुन्छ भन्ने कुरो इम्पोर्टेन्ट छ। 3 कार्बन सोध्यो भने हामीले है ग्लाइसेरल्डिहाइड, 4 कार्बन सोध्यो भने हजुरले नबिर्सिनु होला इराइथ्रोज है, इराइथ्रोज है। 5 कार्बन सोध्यो भने हामीले थाहा छ पेन्टोज सुगर भनेर है, पेन्टोज। अब 6 कार्बन त हजुरलाई ग्लुकोज पनि थाहा छ, फ्रुक्टोज पनि थाहा छ है। यी कुराहरू चाहिँ हाम्रो एज अ नम्बरको आधारमा मोनोस्याकराइड डिभिजन भन्ने भन्छौँ है त। अब ओलिगोस्याकराइडमा हजुरले सम्झिन पर्ने है, सोध्छ हामीलाई ल्याक्टोज के केले बनेको हुन्छ भनेर सोध्छ है। ल्याक्टोज के केले बनेको हुन्छ भनेर एकदमै आउने क्वेसन हो है। के केले बनेको हुन्छ त भन्दाखेरि अलग भनेर सम्झिनु होला। अलग भनेको एबाट अगाडिपट्टिकोले के सम्झिने पछाडि होइन, ग्यालेक्टोज प्लस पछाडिपट्टिकोले के सम्झिने ग्लुकोज है। ग्लुकोज र ग्यालेक्टोज मिलेर के भन्छ ल्याक्टोज भन्छ भन्ने कुरो चाहिँ हजुरलाई याद राख्नु पर्यो है त। ग्लुकोज र ग्यालेक्टोज मिलेर ल्याक्टोज भन्छ है। यस्ता यस्ता कुराहरू चाहिँ हजुरलाई सोध्छ है त ओलिगोस्याकराइडबाट है। यसमा दुईवटा कम्बाइन भएर मिलेकाहरू जस्तै के हुनसक्छ, अर्को सुक्रोज हुनसक्छ, स्टार्च हुनसक्छ, यी कुराहरू चाहिँ हाम्रो ओलिगोस्याकराइडमा पर्छ है त। अब आउँछ आउँ हामी अर्को टाइप अफ डिभिजन। अर्को टाइप अफ डिभिजनमा ग्रुपको डिभिजन है, होमोपोलिस्याकराइड भन्छौँ है त। होमोपोलिस्याकराइड भनेको के भन्दाखेरि monosaccharide having a single type, जस्तै सिङ्गल टाइप भनेको चाहिँ जस्तै के हुन्छ स्टार्च है। यसमा के के पर्छ, स्टार्च पऱ्यो, सेलुलोज पर्छ, डेक्स्ट्रिन पर्छ, यिनीहरू भनेको होमोपोलिस्याकराइड है, सिम्पल सिमिलर छ होइन। हेटेरोपोलिस्याकराइडमा के पर्छ भन्नुहुन्छ भने हेटेरोपोलिस्याकराइडमा हाम्रो के पर्छ, जस्तै हेपारिन, हेपारिन एउटा ग्रुपको छ भनेपछि अर्को यसमा पर्छ हाइएलुरोनिक एसिड है, हाइएलुरोनिक एसिड। यिनीहरू भनेको हेटेरोपोलिस्याकराइड, डिफ्रेन्ट ग्रुप कन्टेन गर्यो भने that's call हेटेरोपोलिस्याकराइड भनेर सम्झिनु होला है। अब सुक्रोज, स्टार्च, ल्याक्टोज भनेर अलिअलि है के छ, रिड्युसिङ कुन हो के होइन, यिनीहरू कुरा चाहिँ अलिअलि सोध्छ है। सुक्रोज भन्ने बित्तिकै हजुरले के सम्झिनुहुन्छ भन्दाखेरि फर्स्टमा हजुरले सम्झिनु पर्ने टेबल सुगर, टेबल सुगर भन्न पर्यो अथवा can sugar भन्न पर्यो। यो चाहिँ के छ, नन रिड्युसिङ छ है, रिड्युसिङ नन रिड्युसिङ भनेर सम्झिनु होला है। Can sugar पनि भन्छौँ यसलाई, can sugar नि भन्छौँ है। अब आउँछ हाम्रो के भन्दाखेरि ल्याक्टोज है। ल्याक्टोज भनेको के त भन्दाखेरि मिल्क सुगर है, ल्याक्टोजिन खुवाउने भन्छ, मिल्क सुगर भनेर सम्झिनु होला। ल्याक्टोज आयो भने जहिले पनि मिल्क सुगर भनेर सम्झिनु होला। र स्टार्च भन्यो भने यो के त भन्दाखेरि रिजर्भ इन अ प्लान्ट है, प्लान्टमा रिजर्भ फुड हो यो है, प्लान्टको रिजर्भ फुड भन्छौँ हामीलाई, स्टार्च भन्छौँ है त। अब आउँछ इन्सुलिन। इन्सुलिन भनेको के हो त भनेर क्वेसनले सोध्यो भने इन्सुलिन डायबिटिजको त भयो हाम्रो, यो के हो भन्दाखेरि पोलिमर अफ है फ्रुक्टोज है। यही हाम्रो जुन स्विटनिङ छ यसले गएर पछि चाहिँ के गर्छ, डायबिटिज मेलाइटस गराउँछ है। केमा युज हुन्छ? जिएफआर है, जिएफआरमा युज हुन्छ भनेर सम्झिनु होला। अब ग्लाइकोजेन, ग्लाइकोजेन भनेको के त भन्दाखेरि रिजर्भ फुड इन के त एनिमल है। हाम्रो रिजर्भ फुड कुन हो भनेर सोध्यो भने अलवेज गो विथ ग्लाइकोजेन है, रिजर्भ फुड इन एनिमल भनेर सम्झिनु होला है। अब सेलुलोज छ, सेलुलोज केले बन्छ भनेर पनि सोध्छ, दुईवटा छ, त्यही भएर बिटा डी ग्लुकोज भनेर सम्झिनु होला है। यो हाम्रो पोलिमर च्याप्टरमा छ है, बिटा डी ग्लुकोज भनेर सम्झिनु होला है। यति ओभरअल यति यतिहरूको कुराहरू चाहिँ हजुरले सम्झिनु होला कार्बोहाइड्रेटको लागि है त। अब हामी जान्छौँ प्रोटिन एन्ड एमिनो एसिड्स है। प्रोटिन एन्ड एमिनो एसिड्स है, एकदम इम्पोर्टेन्ट छ प्रोटिन एन्ड एमिनो एसिड्स है। प्रोटिनलाई के भन्छन् भन्ने कुरा फर्स्ट कुरो सम्झिनु होला है। प्रोटिन है, प्रोटिनमा के हो, के कस्तो कुराहरू हुन्छन् भन्ने कुरो चाहिँ अलिअलि इम्पोर्टेन्ट छ है। प्रोटिन भनेको के हो, स्ट्रक्चर अथवा फङ्सनल युनिट अफ लाइफ भन्छौँ हामीले है। र यो के हुन्छ भन्दाखेरि यो चाहिँ working horse of a cell अथवा वर्किङ बेन्च है, यसलाई के पनि भन्छ है, working horse of a cell भनेको यसले चाहिँ हामीले के हो, इनर्जी गिभिङ फुड भनेर पढ्छौँ है। प्रोटिन है, प्रोटिन इनर्जी गिभिङ फुड भनेर पढ्छौँ। यसमा नर्मल्ली है, नर्मल्ली हजुरले जान्न पर्ने के त यसमा भन्दाखेरि यसमा प्रोटिन एमिनो एसिड्सहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ है। एमिनो एसिड्सहरू एकदमै इम्पोर्टेन्ट छ। एमिनो एसिड्समा पनि इसेन्सियल र सेमी इसेन्सियल, नन इसेन्सियल भनेर छुट्याएको हुन्छ है। कतिवटा एमिनो एसिड छ भन्दाखेरि 20वटा एमिनो एसिड्स भनेर सम्झिनु होला। 20वटा एमिनो एसिड्स भयो। यसमा पनि हजुरको के के हुन्छ भन्दाखेरि एउटा हुन्छ सेमी इसेन्सियल, अर्को हुन्छ इसेन्सियल, अर्को हुन्छ नन इसेन्सियल है। इसेन्सियल भनेको हाम्रो बडीले सिन्थेसाइज गर्न सक्दैन, हाम्रो बडीले सिन्थेसाइज नगर्न सकेर हामीले खाने कुराबाट सप्लाई गर्ने, त्यसलाई के भन्छौँ हामीले, इसेन्सियल एमिनो एसिड्स भन्छौँ है। Cannot be synthesize by the body, के हुन्छ, क्यान not by body है, क्यान not by body. इसेन्सियलमा can not by body, हाम्रो बडीले सक्दैन सिन्थेसाइज गर्न है। र एकदमै सर्टकट छ यसको, famous shortcut PVT, private team hall भनेर है, सम्झिनु होला है, प्राइभेट टिम हल है। के के पर्छ भन्दाखेरि होइन, फिनाइल एलिनाइन, ट्रिप्टोफ्यान है, थ्योरिन, ल्युसिन, आइसोल्युसिन है, यो सबै हामीले अर्ग्यानिक केमिस्ट्रीमा है गरेका छौँ है त। पिभिटी टिम हल भनेर सम्झिनु होला इसेन्सियलमा। नन इसेन्सियलमा त्यो बाहेकको सबै हुन्छ है। नन इसेन्सियलमा के हुन्छ हाम्रो, त्यो बाहेकको सबै हुन्छ है त। र अर्को एउटा कम्पाउन्ड के छ भन्दाखेरि हाम्रो सेमी इसेन्सियल है। के छ सेमी इसेन्सियल के छ भन्दाखेरि यस्तै इम्पोर्टेन्ट सेमी इसेन्सियल भनेर छ है। सेमी इसेन्सियल छ कसरी सम्झिने त, सेमी इसेन्सियल भनेको कसरी सम्झिने त सेमी इसेन्सियललाई भन्नुहुन्छ भने सेमी इसेन्सियल भनेको एचए है, डक्टर भनेको हाम्रो फुल भयो भने एचए भनेको सानो, त्यही भएर के के हुन्छ त भनेर सम्झिने भन्दाखेरि हिस्टाडिन र है सेमी इसेन्सियलमा के सम्झिन पर्यो हामीले हिस्टिडिन है। के के सम्झिन पर्यो, हिस्टिडिन र आर्जिन, हिस्टिडिन सम्झिन पर्यो। अर्को के सम्झिन पर्यो भन्दाखेरि हिस्टिडिन र आर्जिनिन भनेर सम्झिन पर्यो। हिस्टिडिन र आर्जिनिन चाहिँ हाम्रो सेमी इसेन्सियलमा पर्छ है। सेमी इसेन्सियलमा हिस्टिडिन र आर्जिन पर्छ भनेर एकदमै इम्पोर्टेन्ट सम्झिनु होला है त। अब कहिलेकाहीँ सोधिदिन सक्छ प्राइमेरी स्ट्रक्चर अफ एमिनो एसिडमा के हुन्छ भन्यो भने जस्ट पेप्टाइड बन्ड हुन्छ है, पेप्टाइड बन्ड हुन्छ। र सेकेन्डरी स्ट्रक्चरमा के हुन्छ सोध्यो भने हाम्रो के हुन पर्यो, अल्फा हेलिक्स हुनसक्छ, बिटा प्लेटेड सिट्स हुनसक्छ है। के के हुनसक्छ भने मैले अल्फा हेलिक्स र बिटा प्लेटेड सिट्स चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। सेकेन्डरी स्ट्रक्चरमा के के हुन्छ भनेर है, अल्फा हेलिक्स र बिटा प्लेटेड सिट्स भनेर सम्झिनु होला है त।
एउटा के हुनसक्छ अल्फा हेलिक्स, अर्को के हुनसक्छ बिटा प्लिटेड सिट्स है। अल्फा हेलिक्स र बिटा प्लिटेड सिट्स भनेर सम्झिनु होला है त। सँगसँगै हाइड्रोजन बन्ड पनि हुन्छ है, हाइड्रोजन बन्ड पनि यसमा लाइ गर्छ भनेर सम्झिनु होला। र test for the protein and amino acids है, एमिनो एसिड्स पनि, एमाइनो एसिड्सको टेस्ट के हो त भनेर सोध्छ क्वेसनले, के सम्झिनु होला ब्युरेट टेस्ट है। ब्युरेट टेस्ट, ब्युरेट टेस्टले के गर्छ भन्दाखेरि पेप्टाइड हाम्रो होइन, पेप्टाइडको के गर्छ टेस्ट गर्छ भन्न सम्झिनु होला है त। भोइलेट हुन्छ पेप्टाइड प्रेसेन्स छ भने है, पेप्टाइड बन्ड प्रेसेन्स छ भने के हुन्छ भोइलेट कलर हुन्छ भन्न सम्झिनु होला है। यसमा चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि यति कुराहरू चाहिँ यसमा छ है। अब हामीले यस्तै गरेर अर्को पढ्छौँ लिपिड है। लिपिड एकदम इम्पोर्टेन्ट छ लिपिड टपिक है। लिपिडमा हजुरले के पढ्ने भन्दाखेरि फर्स्ट कुरो है, लिपिड भनेको ester of fatty acid with alcohol है। सिम्पल लिपिड र के छ हाम्रो कम्प्लेक्स लिपिड भनेर छ है। सिम्पल लिपिड र कम्प्लेक्स लिपिड भनेर छ। सिम्पल लिपिडमा के पढ्छौँ त भन्दाखेरि सिम्पल लिपिडमा पढ्छौँ हामीले के भने मैले ester of fatty acid plus alcohol, ester of fatty acid plus alcohol है। Ester of fatty acid plus alcohol भनेको सिम्पल लिपिड भयो है त। सिम्पल लिपिड भनेको ester of fatty acid plus alcohol भयो। कम्प्लेक्स भनेको के त भन्दाखेरि प्लस है, यो प्लस के हुन पर्यो कुनै फङ्सनल ग्रुप छ जस्तै OH है, जस्तै फस्फो के हो ग्लाइको, यो भयो भने that's called complex lipid. जस्तै हेर्नु त फस्फोलिपिड, ट्राइग्लाइसराइड होइन, कोलेस्ट्रल, यिनीहरू भनेको हाम्रो कम्प्लेक्स लिपिड भयो है। The derive lipid भनेर हुन्छ, यी दुइटाबाट बन्नेलाई चाहिँ हामीले के भन्छौँ डेराइभ लिपिड भनेर भन्छौँ है त। अब अलिअलि सम्झिनु होला फस्फोलिपिड, लिपोप्रोटिन है, यिनीहरू चाहिँ हुन्छन् भनेर सम्झिनु होला है त। यति कुरो चाहिँ यसबाट इम्पोर्टेन्ट छ है। अब आउँछ हाम्रो फ्याटी एसिड्स है। फ्याटी एसिड्स भनेर आउँछ। फ्याटी एसिडमा हजुरले खासै सम्झिनु पर्ने त्यस्तो खासै केही छैन। र स्यापोनिफिकेसनको कुराहरू है नर्मल्ली होइन। अर्को भनेको भेरी लो डेन्सिटी लिपिड र हाई डेन्सिटी लिपिड भनेर सम्झिनु होला है। यसमा मैले के के भने फस्फोलिपिड छ है, फस्फोलिपिड छ, अर्को ग्लाइकोलिपिड छ है, फस्फोलिपिड र ग्लाइकोलिपिड है। यति कुरो चाहिँ नर्मल्ली यति आइडिया चाहिँ हजुरलाई हुन पर्यो है, बेसिक यतिबाट चाहिँ सोधेको छ क्वेसनले। अब हजुर हामी जान्छौँ न्युक्लिक एसिडमा है। न्युक्लिक एसिडमा जान्छौँ है। न्युक्लिक एसिड कस्तो हो त, के हो त न्युक्लिक एसिड भन्नुहुन्छ भने न्युक्लिक एसिड भनेको हजुरको है यस्तो स्ट्रक्चर है, यस्तो स्ट्रक्चरलाई भन्छौँ हामीले न्युक्लिक एसिड है। कस्तो स्ट्रक्चर भन्दाखेरि है न्युक्लिक एसिड छ है त। न्युक्लिक एसिडमा जान्छौँ। न्युक्लिक एसिडमा हजुरले पढ्न पर्ने के त भन्दाखेरि न्युक्लिक एसिड है, न्युक्लिक एसिड है। न्युक्लिक एसिडमा हजुरले मेन पढ्न पर्ने डिएनए आरएनए है। न्युक्लिक एसिडमा डिएनए र आरएनए पढ्न पर्छ है। न्युक्लिक एसिडमा डिएनए र आरएनए पढ्न पर्छ। यहाँभन्दा अगाडि हामीले के पढ्न पर्यो, न्युक्लियोसाइड भन्ने हुन्छ, न्युक्लियोसाइड हुन्छ। न्युक्लियोसाइड भनेको के हो त? फर्स्ट कुरो नाइट्रोजिनस बेस र पेन्टोज सुगर है, पेन्टोज सुगर मिलेर बन्छ न्युक्लियोसाइड है। र न्युक्लियोटाइड भनेको के त भन्दाखेरि है, न्युक्लियोटाइड भनेर आयो भने के त भन्दाखेरि माथिको यो न्युक्लियोसाइड प्लस फस्फेट है, यो हाम्रो केमा पर्छ, न्युक्लियोटाइडमा पर्छ है। यति कुरो चाहिँ सम्झिनु होला है त। अर्को भनेको हजुरलाई यो त अलिअलि जेनेटिक्सको रिक्याप है, जस्तै प्युराइन्स पाइरिमाइडाइन्स है, प्युराइन्स पाइरिमाइडाइन्स भनेर सम्झिनु होला। एसिजी है, गुआनिन विथ the cytosine है, के हुन्छ भन्दाखेरि प्युराइन्समा हाम्रो हुन्छ एजी, पाइरिमाइडाइन्समा हुन्छ सिटी है। र बन्ड जसरी कहिले पनि कसरी बनाउँछ भन्दाखेरि A always pair with T, C always pair with G है। यी कुराहरू चाहिँ सो ख्याल गर्नु होला है त, ख्याल गर्नु होला। र अरू कुरो हाम्रो डिएनए को है, डिएनए को पनि कहिलेकाहीँ सोधिन सक्छ। डबल हेलिक्स हुन्छ है, डबल हेलिक्स हुन्छ है। र आरएनएमा के हुन्छ, आरएनएमा यो केले रिप्लेस हुन्छ, आरएनएमा रिप्लेस्ड बाई युरासिल है। ओभरअल जेनेटिक्सको यति यति कुराहरू चाहिँ हजुरले रिलेट गर्नुहोला है। यो सबै हामीले जेनेटिक्समा पढिसकेका छौँ हामीले है, न्युक्लिक एसिडको कुराहरू। अब हामी जान्छौँ इन्जाइम्समा है, इन्जाइम्समा जान्छौँ है, इन्जाइम्समा जान्छौँ। इन्जाइममा के पढ्ने त भन्नुहुन्छ भने इन्जाइम भनेको फर्स्ट कुरो के हो? इन्जाइम भनेको हो हाम्रो बायो क्याटेलिस्ट है, बायो क्याटेलिस्ट। क्याटेलिस्टले के गर्छ? रेट अफ रियाक्सन कि बढाउँछ कि घटाउँछ है, भनेको क्याटेलिस्ट है। क्याटेलिस्टले भने रेट अफ रियाक्सन बढाउने या घटाउने भन्ने कुरो चाहिँ केले गर्छ? हाम्रो लिभिङ सेलमा यसले गर्छ है। यी कुरोहरू चाहिँ ख्याल गर्नु पर्यो है त। र फर्स्ट आइसोलेसन अफ इन्जाइम है, फर्स्ट कुन हो भनेर कहिलेकाहीँ सोधिदिन सक्छ। फर्स्ट इन्जाइम भनेर सोध्यो भने नझुक्किनु होला, हान्नु होला युरिएज है। र अर्को कुरो के छ भन्दाखेरि इन्जाइमको पछाडि सबैमा एएसई लागेको हुन्छ, जस्तै अमाइलेज, प्रोटिएज, लिपेज है, यो सबै कुराहरू चाहिँ के हुन्छ? एएसई लागेको हुन्छ इन्जाइमको पछाडि है त। यस्तो कुरोहरू चाहिँ हजुरले ख्याल गर्नु होला है। इन्जाइम भनेर हामीले बायोक्याटलिस्ट भनेर पढ्छौँ है। र यसमा अलिअलि हजुरले सम्झिन पर्दाखेरि ओटिएचएलआइएल भनेर सम्झिँदा हुन्छ है, ओटिएचएलआइएल भनेर है, ओटिएचएलआइएल है। ओबाट आउँछ हजुरको अक्सिडो रिडक्टेज है, अक्सिडो रिडक्टेज भनेर सम्झिनु होला। अक्सिडेसन रिडक्सन गर्ने यो भनेको ट्रान्सफरेज है, अक्सिडो रिडक्टेज ट्रान्सफरेज है। एसबाट आउँछ हाम्रो के भन्दाखेरि हाइड्रोलेज, एलबाट आउँछ लाएज, आईबाट आउँछ आइसोमरेज है, र एलबाट आउँछ लिगेज है। यसले जोइन गर्छ है। यति कुरा चाहिँ अलमोस्ट यति कुरा याद गर्नु होला है, यस्तो यस्तो इन्जाइम्सहरू हुन्छन् भन्ने कुरो चाहिँ याद हुनपर्छ है। र यसको फङ्सन्स के त गर्छ के त यसले है, नाममै छ फङ्सन्स है। अलिअलि फङ्सन्सको बारेमा नि हेरौँ है। फङ्सन्सको बारेमा हेरौँ त फङ्सनल युनिट अफ इन्जाइमलाई भन्छौँ हामीले फङ्सनल युनिट है। फङ्सनल युनिट भनेर सोध्यो भने के हान्न पर्यो? एपो इन्जाइम है, होलो इन्जाइम। होलो इन्जाइम भनेको यसको फङ्सनल युनिट हो है त। अब holo enzyme plus apo enzyme plus coenzyme भनेर सम्झिनुपर्छ। होलो एपो प्लस को, यो के भन्न खोज्यो त? होलो भनेको एक्टिभ इन्जाइम है, एपो भनेको के त भन्दाखेरि प्रोटिन पार्ट है, र को इन्जाइम भनेको के भन्दाखेरि नन प्रोटिन पार्ट है, नन प्रोटिन पार्ट है। यति कुरो चाहिँ ख्याल गर्नु होला है। एउटा सानो टर्म अर्को पनि छ, आइसो इन्जाइम। आइसो इन्जाइम भनेको के हो भनेर सोध्छ है। आइसो इन्जाइम भनेको के हो सोध्यो भने multiple form of an enzyme catalyzing the same reaction है, मल्टिपल फर्म अफ इन्जाइम है, मल्टिपल फर्म अफ इन्जाइम भनेर सम्झिनु होला आइसो इन्जाइम भनेको है। यति कुरो चाहिँ हजुरलाई याद हुनपर्छ है। यति कुरो हामीले जेनरल यो टपिकहरू पढ्यौँ है। लास्टमा हामीले सबै पढिसकेपछि क्वाडहरू पनि गर्छौँ है बायोकेमिस्ट्रीको। Take it easy.